पत्रकार महासङ्घको नेता सचिवज्यू, पत्रकार महासङ्घ जिल्लाको अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थासँग जोडिएका सम्पूर्ण पत्रकार साथीहरू सबैमा सर्वप्रथम म आज यो फरक समुदाय जुन कार्यक्रम गरिएको छ यहाँ सबैजनालाई नमस्कार भन्न चाहन्छु, सबैजनालाई अभिवादन। बेला अत्यधिक ढिलो भइसकेको छ, बच्चाहरूलाई भोक लाग्न लागि सुरु भइसकेको छ। धेरै लामो बोल्दिनँ मैले। आजको हाम्रो कार्यक्रम भनेको शुभकामना आदान प्रदान र तिजलाई एउटा सांस्कृतिक पर्वको रूपमा मनाउने उद्देश्यले जुन press union, Nepal press union चितवनले एउटा कार्यक्रम राख्यो चेपाङ बालबालिकासंग तिज भनेर। यो असाध्यै राम्रो कार्यक्रम हो, किनभने चेपाङ बालबालिका वास्तवमा यो फरक उहाँहरूको चाहिँ मुख्य चाडबाड भनेको न्वागी हो कि जस्तो लाग्छ मलाई। तिजलाई चाहिँ सामूहिक रूपमा एउटा संस्कार, हाम्रो परम्परा जोगाउने हिसाबले चाहिँ एउटा पहिचान दिने हिसाबले अघि हामी आउने बित्तिकै दुई तिनजना बहिनीहरूले तिजको गीत लेखेर ल्याउनु भएको रहेछ। त्यो गीत हामीले सुन्यौँ। सबै उहाँहरूसँग कला यति धेरै छ नि, जो आफ्नो आमा बुवाले नै तिज कार्यक्रम खासै मनाउनुहुन्न, न्वागी पर्वलाई असाध्यै ठुलो पर्वको रूपमा उहाँहरूले मनाउनुहुन्छ। शासन प्रदेशले बिदा पनि दिएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले एउटा फरक संस्कृतिलाई पनि पहिचान हिसाबले एउटा कार्यक्रमको आयोजना गरियो। यसको लागि चाहिँ म नेपाल प्रेस युनियन चितवनलाई धन्यवाद दिन चाहन्छु र अझै धेरै धन्यवाद चाहिँ जहाँ यत्तिकै यति धेरै बच्चा जम्मा गरेर सायद प्रेस युनियनले पनि गर्न सक्दैन थियो होला, केपीजीले निरन्तर कति वर्ष भयो, 17 वर्ष अगाडिदेखिको प्रयास। म त यो पहिलोपटक म आएको, धेरै चितवनको पत्रकारहरू धेरै पटक आउने जाने भएको छ। म पुरानै भएर पनि म पहिलोपटक यहाँ आएर देखिसकेपछि म केपीजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर जुटाइदिने, यो सबै कुरा जुटाइदिने काम उहाँले गर्नुभयो। यो बच्चाहरूलाई जम्मा गरिदिने ठाउँ थिएन भने हामी सायद यसरी आउन सकिँदैन थियो होला। त्यसले गर्दा अब हाम्रो स्थानीय त अहिले त सिंहदरबार घर घरमा भनेर हाम्रो राजनीतिक दलहरूले जुन किसिमको नारा ल्याउनु भयो, सिंहदरबार घरै आएको छ। अहिले चेपाङ बालबालिकाको अगाडि सिंहदरबार आएको मैले महसुस गरेको छु। मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ, नगरपालिकाको प्रवक्ता यहीँ हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि अब यो बालबालिकालाई केपीजीको मात्रै काम होइन, आज के खुवाउने भरे के खुवाउने भन्ने हिसाबले उहाँले जुन किसिमको एउटा 17 वर्षदेखि एउटा मेहनत गर्नुभएको छ, यो कामलाई चाहिँ स्थानीय तहले अझै बढी जिम्मेवारी लिएर अब चाहिँ मेरो हो है, मैले गर्नुपर्छ भन्ने स्थानीय तहले यो एउटा महसुस गरोस् भन्ने पनि म आजको दिनमा मेयर साहब, उपमेयर साहबलाई, हाम्रो स्थानीय तह सरकारलाई चाहिँ म अनुरोध गर्दै सबैजनालाई उपस्थित अतिथिज्यूहरू र प्यारा भाइ बहिनीहरू, छोराछोरीहरू, भाइ बहिनीहरू भन्दा पनि यो उमेर समूहभन्दा मेरो छोरीहरू धेरै ठुला छन्, त्यसले गर्दा छोराछोरीहरू सबैजनालाई चाहिँ आजको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।